नमस्कार, दीपदर्शन मिडियामा यहाँलाई हार्दिक स्वागत छ। म दीपक आचार्य जलन। दीपदर्शन मिडियामा आज मैले बर्दियाका गजलकार, बर्दियाका स्रष्टा गोल्डेन उदभासको एउटा गजल वाचन गर्ने प्रयास गरेको छु। पानीमा ढुङ्गा घोल्न भनेर कविहरू जन्मेका हुन्। पानीमा ढुङ्गा घोल्न भनेर कविहरू जन्मेका हुन्। नबोलिएको भाषा बोल्न भनेर कविहरू जन्मेका हुन्। पानीमा ढुङ्गा घोल्न भनेर कविहरू जन्मेका हुन्। दुनियाँका सारा कुरालाई पोल्ने त्यो आगोले हो। दुनियाँका सारा कुरालाई पोल्ने त्यो आगोले हो। त्यो आगोलाई पोल्न भनेर कविहरू जन्मेका हुन्। पानीमा ढुङ्गा घोल्न भनेर कविहरू जन्मेका हुन्। कहिल्यै कसैले नसकेको दौडको मैदानमा, कहिल्यै कसैले नसकेको दौडको मैदानमा काललाई छिचोल्न भनेर कविहरू जन्मेका हुन्। पानीमा ढुङ्गा घोल्न भनेर कविहरू जन्मेका हुन्। रातलाई सधैँ रातमै राख्न मध्यरातले बुनेको, रातलाई सधैँ रातमै राख्न मध्यरातले बुनेको योजना बिथोल्न भनेर कविहरू जन्मेका हुन्। पानीमा ढुङ्गा घोल्न भनेर कविहरू जन्मेका हुन्। म अन्तिम शेरमा छु। कुखुराको भाले र चराको चिरबिरले खोल्न नसकेपछि, कुखुराको भाले र चराको चिरबिरले खोल्न नसकेपछि घामको दैलो खोल्न भनेर कविहरू जन्मेका हुन्। पानीमा ढुङ्गा घोल्न भनेर कविहरू जन्मेका हुन्। नबोलिएको भाषा बोल्न भनेर कविहरू जन्मेका हुन्। बर्दियाका युवा गजलकार गोल्डेन उदभासको गजल आजको यो बसाइमा मैले प्रस्तुत गरेँ।